शुक्रबार गणतन्त्र दिवसका अवसरमा काठमाडौँको खुल्ला मञ्चमा आयोजित समारोहमा पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई बोलाइएन। यो कुरा झलनाथ आफैले खुलाएका हुन्। उनले गणतन्त्र दिवस समारोहमा यस अघिका सबै सरकारले निम्ता गर्ने गरेको तर यसपालि नबोलाइएको बताए। लोकतान्त्रिक गणतन्त्र ल्याउँदा अग्रजले खेलेको भूमिका र योगदानलाई कसैले पनि अवमूल्यन गर्न नहुने भन्दै सचेत पनि गराए। कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेलले सम्बोधन गरेका थिए भने प्रधानमन्त्री बालेन्द्र शाहको उपस्थिति आयोजकको हैसियतमा थियो। गणतन्त्रपछि यस्ता समारोहमा प्रधानमन्त्रीले सम्बोधन गर्ने अभ्यास थियो, तर यसपालि प्रधानमन्त्री बालेन्द्रले मन्त्री परिषदबाट निर्णय गरी अनुरोध पत्र सहित राष्ट्रपतिलाई सम्बोधन गरिदिन आग्रह गरेपछि क्रम भङ्गता भएको हो। समारोहमा उपराष्ट्रपति रामसाहेब प्रसाद यादव, प्रधानमन्त्री बालेन्द्र शाह, प्रधान न्यायाधीश डाक्टर मनोज शर्मा, सभामुख डीपी अर्याल, राष्ट्रसभाका अध्यक्ष नारायण दाहाल, मन्त्रीहरू, संवैधानिक निकायका प्रमुख, नेपाल स्थित कूटनीतिक नियोगका प्रमुख एवं प्रतिनिधि, उच्च पदस्थ सरकारी अधिकारी र समाजका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरूको सहभागिता थियो। तर आश्चर्यगत रूपमा इतिहासमै पहिलो पटक गणतन्त्र दिवसको समारोहमा कुनै पनि पूर्व प्रधानमन्त्री देखा परेनन्, जबकि हरेक वर्ष जेठ 15 मा मनाइने गणतन्त्र दिवसको समारोहमा पूर्व प्रधानमन्त्रीहरूलाई निमन्त्रणा गर्ने परिपाटी छ। आयोजकले पूर्व प्रधानमन्त्रीहरूलाई निमन्त्रणा गरेको दावी गरे पनि यसपालि कसैलाई नबोलाइएको बताइन्छ। पूर्व प्रधानमन्त्रीको हैसियतमा गणतन्त्र दिवस जस्तो महत्त्वपूर्ण समारोहमा निम्तो नदिएपछि झलनाथ खनालले निमन्त्रणा आए नआएको विषयलाई आफूले त्यति ठूलो विषयको रूपमा नलिएको भनेका छन्। तर गणतन्त्र दिवसमा देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीले सम्बोधन नगर्नु व्यवस्था विरोधी लाइनमा उभिएको प्रष्ट हुने उनको भनाइ छ। मलाई बोलाए कि बोलाएनन् भन्ने मुख्य कुरा होइन। राष्ट्रको कार्यकारी भूमिकामा भएको व्यक्तिले गणतन्त्र दिवसको दिन सम्बोधन नगर्नु व्यवस्था विरोधी लाइनमा उभिनु हो, उनले भने। झलनाथ खनाललाई मात्रै होइन, अन्य कुनै पनि पूर्व प्रधानमन्त्रीलाई गणतन्त्र दिवसको कार्यक्रममा बोलाइएन। यस्तोमा नेपाली कम्युनिस्ट पार्टीका संयोजक समेत रहेका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अस्वस्थ भएको कारण गणतन्त्र दिवस 2083 मूल समारोहमा सहभागी हुन सकेनन् भनियो। तर प्रचण्डको सचिवालयले भने वास्तविकता अर्कै रहेको खुलायो। खासमा प्रचण्डलाई सामान्य रुगाखोकी लागे पनि उनी समारोहमा जान नसक्ने अवस्थामा भने थिएनन्। तर प्रचण्डलाई पूर्व प्रधानमन्त्रीको हैसियतमा निम्तो नआएपछि उनले नजाने निर्णय गरे। सचिवालयका अनुसार प्रचण्डलाई पूर्व प्रधानमन्त्रीको हैसियतमा नभएर सांसदको हैसियतमा निम्ता गएको थियो। प्रचण्डको सचिवालय भन्छ, हरेक वर्ष पूर्व प्रधानमन्त्रीको हैसियतमा निमन्त्रणा आउने गरेको थियो, यस वर्ष आएन। पछि बुझ्दा प्रतिनिधि सभा सदस्यको रूपमा सम्बोधन गरेर एउटा निमन्त्रणा पिजन होलमा छोडिएको रहेछ। त्यसपछि प्रचण्डले गणतन्त्र दिवसको समारोह नै बहिष्कार गरे। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयले पनि गणतन्त्र दिवसको समारोहमा सरकारबाट निमन्त्रणा नआएको भनेको छ। ओलीको सचिवालय प्रमुख निरुदेवी पालले पनि कुनै पत्र वा खबर नआएको बताइन्। पालले भनिन्, औपचारिक निमन्त्रणा आएन, उहाँलाई नै कसैले फोन गरेको भए अर्कै कुरा। स्वास्थ्यका कारण चिकित्सकहरूले घर बाहिर निस्कन बन्देज लगाएपछि ओलीले भेटघाट कम गर्नुका साथै जरुरी बैठक र छलफल पनि घरमै गर्ने गरेका छन्। यदि सरकारले बोलाएकै थियो भने पनि उनी जान्थे वा जाँदैनथे भन्न सकिन्न। यसमा गणतन्त्र दिवसको समारोहमा बोलाउने वा नबोलाउने, मूल आयोजक समितिमा राख्ने वा नराख्ने भन्नेमा एमाले अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री ओलीसँग प्रधानमन्त्री बालेन्द्र शाहको एक अनौठो संयोग पनि छ। एक वर्ष अघिको त्यो घटनाले प्रधानमन्त्री बालेन्द्र यसअघि काठमाडौँ महानगरको मेयर हुँदा पनि गणतन्त्र दिवसमा सरिक हुन खासै रुचि देखाउँदैनथे। खासमा 2082 जेठ 5 मा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा गणतन्त्र दिवस मूल समारोह समितिको बैठक बसेको थियो। गणतन्त्र दिवस 2082 भव्यताका साथ मनाउन प्रधानमन्त्री केपी शर्मा ओलीका अध्यक्षतामा मूल समारोह समिति गठन गरे। तर त्यो बैठकमा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र उपस्थित भएनन्। काठमाडौँमा हुने गणतन्त्र दिवसको कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख पदेन सदस्य हुन्छन्। त्यसबाहेक मूल समारोह समितिमा उपप्रधानमन्त्री, मन्त्री, राज्य मन्त्रीहरू, काठमाडौँ महानगरपालिकाका प्रमुख, नेपाल सरकारका मुख्य सचिव, प्रधान सेनापति, ललितपुर महानगरपालिकाका प्रमुख, नेपाल सरकारका विशिष्ट श्रेणीका राजपत्राङ्कित अधिकृतहरू, नेपाल प्रहरीका महानिरीक्षक, सशस्त्र प्रहरीका महानिरीक्षक, राष्ट्रिय अनुसन्धान विभागका मुख्य अनुसन्धान निर्देशक, काठमाडौँ उपत्यकाका नगरपालिकाका प्रमुखहरू, सदस्य र गृह मन्त्रालयका सचिव सदस्यहरू रहन्छन्।
त्यो बैठकमा अरू सबै जाँदा महानगरको प्रमुख मात्र नगएपछि तत्कालीन प्रधानमन्त्री ओली रिसाएका थिए। बैठकमै उनले भनेका थिए, यस्ता महत्त्वपूर्ण बैठकमा काठमाडौँकै जनप्रतिनिधि नै अनुपस्थित हुनु राम्रो भएन। यस्ता महत्त्वपूर्ण बैठकमा जनप्रतिनिधिको पनि उपस्थिति हुनुपर्छ, तर कुनै पनि बैठकमा उपस्थित हुनुपर्ने जनप्रतिनिधि उपस्थित भएको पाइँदैन। आगामी दिनमा यस्तो नहोस् र अनिवार्य उपस्थित हुनुपर्छ। बालेन्द्र नगएपछि ओलीले मूल समारोह तयारी समितिबाट उनको नाम हटाउन निर्देशन दिए। कहिले पनि नआउने नाम राखिरहनु पर्ने, मानका खातिर मानको चलन छोड्दा पनि हुन्छ कि क्या हो भन्दै प्रधानमन्त्री ओलीले बालेन्द्रले गणतन्त्रको महत्व नबुझ्ने र सरकारी बैठकमा रुचि नदेखाउने व्यक्तिको नाम समितिबाट हटाउन निर्देशन दिएका थिए। त्यसपछि उनको नाम हटाइयो। हुन पनि तत्कालीन मुख्य सचिव एकनारायण अर्यालले समेत प्रधानमन्त्रीको अध्यक्षतामा बस्ने बैठकमा प्रमुखहरूले सहभागी हुनु आवश्यक रहेको भनेका थिए। फर्मल मिटिङमा आउनु शिष्टाचार मात्रै होइन, कर्तव्य पनि हो, अर्यालको भनाइ थियो। तर पनि बालेन्द्र गएनन् अनि उनको सट्टामा उपमेयर सुनिता डंगोल सहभागी भइन्। स्वतन्त्र रूपमा चुनाव जितेर काठमाडौँ महानगरको मेयर भएपछि बालेन्द्रले त्यसअघि पनि गणतन्त्र दिवसका कार्यक्रमहरूमा सहभागिता जनाएका थिएनन्। ओलीलाई त्यसको जवाफ फेसबुक मार्फत फर्काएर बालेन्द्रले आफूले भ्रष्ट सिस्टमलाई सहयोग गर्न नसक्ने भनेका थिए। ओलीले नाम हटाउन निर्देशन दिएको साँझै बालेन्द्रले फेसबुकमा लेखेका थिए, जुन देशमा राजधानीको मेयरले भ्रष्टाचार रोक्छु भन्दा देशको सबै पार्टीको सबै लागेर भ्रष्टाचारी जोगाउँछु भन्छ, त्यसको नाइकेको कार्यक्रममा म गइदिनु पर्ने? Sorry KP Oli, I don't support your corrupt system. यस्तो विगतका फेहरिस्तहरू साक्षी रहँदा एक वर्षपछि प्रधानमन्त्री बनेका बालेन्द्रले पूर्व प्रधानमन्त्रीको हैसियतमा ओलीलाई बोलाएनन्। त्यसबाहेक अघिल्ला वर्षहरूमा गणतन्त्र दिवसको समारोहमा नियमित उपस्थित हुने गरेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई समेत यस वर्ष आएनन्। नेपाल टाइम्सले उनको सचिवालयमा बुझ्दा भट्टराई गोर्खामा रहेको कारण उपस्थित हुन नसकेको बताइएको छ, तर निम्तो आए नआएको विषयमा भने खुलाइएन। अर्का पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा भने विदेशमा छन्। पूर्व प्रधानमन्त्री द्वय माधव नेपाल पनि समारोहमा देखिएनन्। उनी हिजो मात्रै रुसबाट नेपाल फर्किएका थिए। उनी यसअघि प्रधानमन्त्री बालेन्द्रको शपथ ग्रहण समारोहमा भने पूर्व प्रधानमन्त्रीकै हैसियतमा उपस्थित थिए। समारोह आयोजनाका लागि प्रधानमन्त्रीकै अध्यक्षतामा गणतन्त्र दिवस मूल समारोह समिति गठन हुन्छ र गृह मन्त्रालयसँगको समन्वयमा प्रधानमन्त्री कार्यालयले कार्यक्रमको व्यवस्थापन गर्छ। यसपालि पनि मन्त्री परिषदले गणतन्त्र दिवस मूल समारोह समिति प्रधानमन्त्री बालेन्द्रकै नेतृत्वमा बनाएको थियो। त्यो समितिको बैठकले कसरी कार्यक्रम गर्ने भन्ने विषयमा जिल्ला जिल्लामा सम्बन्धित निकायमा पत्राचार गरेको गृह मन्त्रालयका आन्तरिक व्यवस्थापन महाशाखा प्रमुख सहसचिव ऋषिराम तिवारीले बताए। त्यही कारण प्रधानमन्त्री बालेन्द्र गणतन्त्र दिवसको कार्यक्रममा सरिक भए तर बोलेनन् र इतिहासमै पहिलो पटक राष्ट्रपतिले गणतन्त्र दिवसको समारोहलाई सम्बोधन गरेका छन्। मन्त्री परिषदले बनाएको समितिकै आधारमा गणतन्त्र दिवसमा पाहुनाहरू डाक्ने कार्य भने गृहले गर्दै आएको छ। यस्तोमा गृह मन्त्रालयका उपसचिव सन्तोष पौडेलले हरेक वर्ष जस्तै यस वर्ष पनि सबै पूर्व प्रधानमन्त्रीहरूलाई निमन्त्रणा गरिएको दावी गरे। हामीले प्रोटोकल अनुसार सबैलाई निमन्त्रणा पठाएका छौँ। पूर्व प्रधानमन्त्रीहरू पनि कसैलाई छुटाइएको छैन, तर आज पूर्व प्रधानमन्त्रीज्यूहरूको उपस्थिति रहेन, उनले भने। जननिर्वाचित पहिलो संविधान सभाबाट 2065 जेठ 15 गते निरकुंश राजतन्त्रको विधिवत अन्त्य गर्दै नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था प्रारम्भको घोषणा भएको दिनलाई गणतन्त्र दिवसको रूपमा मनाउने गरिएको छ। यसैको जगमा विक्रमसम्म 2064 चैत्र 28मा पहिलो संविधान सभा निर्वाचन भयो। संविधान सभाको 2065 जेठ 15 को पहिलो बैठकले 240 वर्षे राज संस्थाको विधिवत रूपमा अन्त्य गर्यो। पहिलो संविधान सभाले संविधान जारी गर्न नसके पनि धेरै काम गर्यो। विक्रमसम्म 2070 मङ्सिर 4 को दोस्रो संविधान सभा निर्वाचनबाट निर्वाचित सभाले 2072 असोज 3 मा संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भयो। संविधान बमोजिम तिनै तहको निर्वाचन सम्पन्न भई आन्दोलनको बलमा बनेको संविधान कार्यान्वयन भयो, जसअनुसार संघीय, प्रादेशिक र स्थानीय सरकारले शासन सञ्चालन गरेका छन्। संविधान सभाले डाक्टर रामवरण यादवलाई गणतन्त्र नेपालको पहिलो राष्ट्रपति घोषणा गरेको थियो। विद्यादेवी भण्डारी गणतन्त्र नेपालको दोस्रो राष्ट्रपति एवं देशमा नयाँ संविधान जारी भएपछिको पहिलो महिला राष्ट्र अध्यक्ष बनिन्। हाल तेस्रो राष्ट्रपतिको रूपमा रामचन्द्र पौडेल छन्। त्यसभन्दा अगाडि नेपालमा राजतन्त्र थियो र राजा नै राष्ट्र प्रमुख हुन्थे। यही पृष्ठभूमिका कारण गणतन्त्र दिवस मनाउने सन्दर्भमा विगतमा कुनै दल विशेष वा व्यक्ति विशेष नभई एकजुट हुने प्रचलन थियो। त्यही कारण सबैजसो पूर्व प्रधानमन्त्रीहरू दलहरू एक ठाउँ भएर यो दिवस मनाउँथे, तर यसपटक त्यसो हुन सकेन।